हुने प्रतिनिधिसभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 का लागि आयोगले आचार संहिता जारी भइसकेको बेहोरा विदितै छ। उक्त आचार संहिताको दफा 4 तमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेद्वार वा राजनीतिक दलको मत परिणामका सम्बन्धमा कुनै मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नपाइने स्पष्ट रूपमा उल्लेख गरिएको छ। साथै आचार संहिताकै दफा 4 को थमा निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने वा अवरोध गर्ने गरी विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन वा अरूले प्रकाशन गरेका सामग्री समेत सेयर गर्न नहुने व्यवस्था रहेकोमा पछिल्लो समय आयोगले गरेको सामाजिक सञ्जालको अनुगमनको क्रममा कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालको प्रयोग गरेर राजनीतिक दल र उम्मेद्वारका सम्बन्धमा मत सर्वेक्षण गरेको र त्यसको नतिजा सार्वजनिक गरेको पाइएको छ। अत उक्त कुरा आचार संहिताको विपरीत भएकोले त्यस्ता कार्य गर्न नगराउन आयोगले सम्बन्धित सबैमा सूचित गरेको हो।